नमस्ते सबै देश विदेशमा रहने नेपाली तथा अन्य सम्पूर्ण महानुभावहरूलाई। म कमला खड्का, अहिले म लन्डन भनौँ अथवा बेलायतबाट बोल्दैछु। साथी हो, हामीलाई यो अहिले हामीले जन्मेदेखि नजानेको यो चाहिँ महामारी भाइरस हामीले देख्नु पर्यो। कोरोनाले गर्दाखेरि हामीलाई साह्रै चिन्तित तथा सबै चारैपट्टि छरिएका हाम्रा नेपाली तथा विदेशी दाजुभाइहरूलाई साह्रै सङ्कटमा बनाएको छ। र यसलाई म साथीहरूलाई के अनुरोध गर्छु भने हामी जहाँ त्यहाँ छौँ त्यहीँबाट हामीले चाहिँ एउटा अहिले यो कोरोना भाइरसलाई चाहिँ नियन्त्रण गर्नका लागि अर्थ केही उपाय नभएर एउटा लकडाउन गरेर जहाँ जो जहाँ उभिएको छ त्यहीँ नै उभिरहौँ अथवा जहाँ बसेको छौँ त्यहीँ बसिरहौँ भन्ने उद्देश्यले सरकारले एउटा लकडाउनका के अरे अवधारणा ल्याएको छ। र सबै साथीहरू लगायत जुन जसरी पनि त्यो लकडाउनलाई सफल पार्नका लागि अथवा यी अहिले कोरोनाले सङ्क्रमित भएका बिमारीहरूलाई निको बनाउनका लागि जसरी तपाईँहरूले समाचार हुँदै जसमा देख्नु भएको छ, डाक्टर नर्सहरू यिनै बिमारीहरूको स्वास्थ्यलाई सुधार गर्नका लागि लागिराख्नु भएको थियो, कतिको मृत्यु पनि भएको छ। त्यसरी सबै चुनौतीपूर्ण लागिरहँदाखेरि हामीले चाहिँ अब यो लकडाउनलाई, सरकारले गरेको लकडाउनलाई सफल पारौँ। हाम्रो अरू कुनै पनि विकल्प छैन। यो कोरोना भनेको न पैसाले हुन्छ, न के अरे भनौँ न कुनै प्रशासनले हुन्छ, न कसैले केही हुन्छ। हामी आफू सचेत भएनौँ भने यसको विकल्प छैन। त्यसले गर्दाखेरि अहिले सारा 205औँ देशमा लागिरहँदाखेरि हाम्रो नेपाल पनि अछुतो रहन सकेन। त्यसले गर्दा नेपालमा अहिलेसम्म जे भए पनि सरकारले अलिकति छिटो, मैले मेरो सोच र मैले भन्नुपर्दा अलिकति छिटै सचेत को एउटा अवधारणा सचेत गराएको कारणले पनि होला अहिले त्यति भाइरल भइहालेको छैन। यसलाई नै सबै यत्तिकैमा हामीले सबै लागेर सफल पार्नुपर्छ। र दैनिक रोजगारी नहिँडी नहुने साथीहरूलाई, दैनिक रोजगारी गरेर बिहान बेलुका खाने साथीहरूलाई चाहिँ त्यस्तो परिवारलाई यिनीहरूलाई पनि बचाउनुपर्छ भन्ने एउटा उद्देश्यले राहत कोष पनि खडा गरेको छ। राहत पनि वितरण गरेको हामीले देखिराखेको छ। र जोसँग जसरी छ राहतलाई एउटा कोष बनाएको छ, त्यो कोषमा जसरी पनि हामीले त्यो कोषलाई वृद्धि गर्नका लागि हामी सबै लाग्नुपर्छ। सचेत नागरिक हामीले लाग्नुपर्छ, नत्र त्यसको विकल्प छैन। एउटाले मात्रै गरेर पनि सक्दैन। सायद हाम्रो अहिले भन्नुपर्दा सरकारले मात्रै गरेर पनि गाह्रो होला जस्तो भइरहेको छ। त्यसले गर्दा हाम्रो एउटा संस्था जुन आमा समूह भन्ने थियो, एउटा सामाजिक संस्था आफ्नै गाउँघरबाट उत्पादन भएको, उसले पनि एउटा देउसी खेलेर के गरेको रकम पनि इटहरी उपमहानगरपालिकामा यो यिनै खालका चाहिँ यसलाई राहत दिन अलि सहज होस् भनेर म बेलायतमा भए तापनि मैले साथीहरूलाई अनुरोध गरेर साथीहरूले सरसल्लाह गर्नुभयो सबै लिएर केही राहत जुन 50,555 रुपियाँ जम्मा गर्नुभएको छ। र अहिले म बेलायतमा भए पनि हामी बेलायतमा भएका केही नेपालीहरूले पनि थोरै जम्मा गरेर केही राहत पठाउन यहाँ भाइहरूले तर्खर गरिराख्नु भएको छ। हामी सबैले भएर त्यो राहत पठाउने कोसिस गरिराख्नु भएको छ। र सबै लाग्नुपर्छ, जुन जुन कोणबाट हुन्छ सचेत नागरिकहरू सबै लाग्नुपर्छ। र सबैभन्दा ठुलो म अनुरोध के गर्छु भने यो सरकारले गरेको लकडाउनलाई साह्रै चाहिँ यसको साह्रै चाहिँ कदर गरिदिनुहोस्, साह्रै यसलाई पालना गरिदिनुहोस्। किनभने हामी बाँच्नलाई, अर्कालाई बचाउनु कुरा छँदैछ, तर पहिले आफू पनि बाँच्न पर्ने हुन्छ। त्यसले गर्दा म यहाँ कतै देख्छु साथीहरूलाई 5 बजेपछि 4 बजेपछि घरबाट बाहिर अलिअलि निक्लिएको साथीहरू देखिन्छ। साथीहरूलाई अरू बेला कुनै राजनीतिक दलहरूले कुनैले आन्दोलन गर्दाखेरिको लकडाउन गरे जस्तो पो बुझ्नु भएको छ कि, पक्कै पनि 5 बजेपछि त कोरोना घर त फर्किँदैन होला, त्यहीँ रहन्छ होला, कसरी बुझाइ भएको छ यो? त्यसले गर्दाखेरि हामी एकजनालाई दूर त्यसले पक्रियो भने धेरैलाई यसले चाहिँ नोक्सान गर्न सक्ने हुनाले यो लकडाउनलाई अति चाहिँ सिरियसली सम्झेर यो लकडाउनलाई पालना गरिदिनुहोस्। सरकारले यत्रो गरेको छ, यत्रो सबै लागिराख्नु भएको छ। र म साथीहरूलाई दशमली बिन्ती गर्दै यही गर्छु। र साथीहरूलाई र सम्पूर्ण यो जुन हाम्रा स्वास्थ्यकर्मीहरू भए, प्रशासन भयो, सबै सरकारदेखि सबैले यो जुन आफआफ्नो क्षेत्रमा जसरी सेवा गरिराख्नु भएको छ, यो जनताहरूलाई कसरी यो रोगबाट बचाउँ र सङ्क्रमित भएकालाई पनि कसरी बचाउँ भनेर आफआफ्नो क्षेत्रबाट जुन डाक्टरहरू भए, प्रशासन भयो, हाम्रो सरकार भयो, सबैजना र तल गएर स्थानीय निकायका साथीहरूले पनि त्यत्तिकै खटिराख्नु भएको छ। सबैलाई म एकदम यो चाहिँ यति लागि परेर यो गरेकोमा उहाँहरूलाई दशमले बिन्ती गर्छु, नमन गर्छु र म यही साथीहरूलाई अनुरोध गर्छु। धन्यवाद।